हार्दिक स्वागत छ भुन्टी सिरियलमा। हो साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि यता टोकले भुन्टीलाई नै सम्झेर खानासम्म छाड्न थालेका छन्। हो साथीहरू, आफ्नी बहिनीलाई यति धेरै माया गर्छन् कि टोकलेले यो कुनै कुराको यानि कि कुनै शब्दमा बयानसम्म गर्न सकिँदैन। भुन्टीले पनि उति नै आफ्नो दाजुलाई माया र सद्भाव गर्छिन्। हो साथीहरू, यति यति राम्रो सम्बन्धमा यता चरित्रवान यानि कि चरित्रमाथि औँला उठाउँदै भुन्टीका श्रीमान बनाउँदा भूपेन्द्रले भुन्टी र यानि कि दाजु बहिनीको सम्बन्ध नाजायज सम्बन्ध छ भनेर यतिसम्म आरोप लगाउनसम्म भ्याएका थिए। हो साथीहरू, बिचरी भुन्टी पनि अब दाजु टोकले निकै समय भयो रिसाउनु भएको र फोन गर्दा पनि फोन उठाउनु भएको छैन। दाइ, म अहिले दाइलाई एकपटक कोठासम्म गएर भए नि भेटेर आउँछु भनेर त्यहाँबाट हिँडेकी छिन्। हो साथीहरू, अब यता भाउजूले भने किन यसरी घुर्की र धम्की देखाउनुहुन्छ, यति धेरै बहिनीलाई माया गर्ने मान्छे बहिनीकै नजिक गएर बोलाए हुन्छ नि, बोले हुँदैन, बोलेर सबै राम्रो व्यवहार गरे त माया देखाए भइहाल्छ नि भनेरसम्म भनेकी छिन् भने यसो गर्न पनि यता टोकलेले चाहेका छैनन्। हो साथीहरू, अब भुन्टीले सदाका लागि दुःख आफूले नै बेसाएको र त्यो दुःखमा भुन्टीलाई कदापि टोकलेले देख्न र हेर्न सक्दैनन् र चाहँदैनन् पनि। हो साथीहरू, त्यसै कारण पनि यति धेरै रिसाएका छन् भुन्टीप्रति यता टोकले। यता भुन्टी पनि आफ्नो दाजुलाई भेट्नका लागि हिँडेकी हुन्छन् भने यता भद्र भनी भुन्टीको मायामा पागल भएका छन्। हो साथीहरू, अब सपनीमा पनि यानि कि आफ्नो बहिनी गाउँबाट आएको आउँदासम्म पनि यता आफ्नी बहिनीलाई भुन्टी नै देखेर भुन्टु तिमी मेरो कोठामा पो भनेरसम्म भनेकी हुन्छन्। हो साथीहरू, अब भने म तपाईँको बहिनी हो, भुन्टु होइन, कसको मायामा पागल हुँदै हुनुहुन्छ दाइ, यसरी अब कहिले पनि बिहे गर्दिन, म केटीको मायामा फस्दिनँ भन्ने मान्छे कसको नाम हो भुन्टी भनेरसम्म यता आफ्नी बहिनीले यानि कि भद्रको बहिनीले सोधेको कुरा हामीले सुन्न पाउँछौँ। हो साथीहरू, अब भने बहिनीलाई केही ख्याल वास्ता नगरी त खाजा पकाएर खाँदै गर, म मेरो केही काम छ भनेर बाहिर निस्केर अब भुन्टीको नै बाटोमा नयनहरू पछ्याइरहेका हुन्छन् भने भुन्टीकै प्रतीक्षामा दोबाटोहरू कुरेर बसेका हुन्छन्। हो साथीहरू, यसै क्रममा भुन्टी पनि दाजुलाई भेट्नका लागि त्यही आउँदै गरेको दृश्य हामीले देख्न पाउँछौँ भने यो क्रममा यता भद्र अगाडि गएर भुन्टीलाई छेकेको हामीले देख्न पाएका छौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त साथीहरू? के भद्र र भुन्टीको मिलन हुन सक्ला त? के साँच्ची नै यता भूपेन्द्रलाई भुन्टीले सदाका लागि छाडेर यानि कि सम्बन्धलाई टुक्राउन चाहन्छन् होला त? के के हुन्छ होला त? यो भुन्टी नयाँ भागले पनि कस्तो मोड लेला त? हजुरहरूको मनमा लागेको सल्लाह सुझाव पनि जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।